दर्शकबिन, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। कालेबुङ ग्राउन्ड विषय लिएर यहाँ पटक पटक विभिन्न विवादहरू निस्किनै रहन्छ। त्यसमा सबैभन्दा बढी विवाद जब जब ग्राउन्डमा मेला लाग्दछ उतिखेर हुने गर्दछ। यसै क्रममा हालै 6 अक्टोबरबाट यस ग्राउन्डमा मेला चलिरहेको छ भने मेलाको पर्मिसन 29 अक्टोबरसम्मको निकालिएको बताइएको छ। यसरी यतिका दिनबाट चलिरहेको मेलामा आकस्मिक हिज सोमबार राति 8 बजेतिर रोटेपिङको डब्बा झर्दा 3 जना घाइते बनेका छन्, जसमा एक सेवन सुब्बा 30 डुङ्ग्रा बस्ती, सुरज रसाइली 21 सिन्देबुङ अनि मेहेक तामाङ 13 त्रिपाई रहेका छन्। घटनास्थलमा तत्कालै पुलिस पुगी घटनाको छानबिन गरेको थियो भने पीडितहरूलाई पहिले महकुमा अस्पतालमा भर्ना गरिएको थियो। पछिबाट 2 जनालाई सिलगढी रेफर गरिएको छ।
फेरि उयो गरेको ब्याग गएको म एक्लै त्यत्रोमा, फेरि त्यो ब्याग चाहिँ फुल हुनु भने त म त झन् मर्नै थियो उहिले किचेर। फेरि त्यो यस्तो यस्तो भएर बिस्तारै आउँदाखेरि चाहिँ मनकाजो माथि चढिआएछ होइन, त्यसरी झारेको मलाई।
होइन, डङ्गै पड्क्यो, डङ्गे डङ पड्क्यो।
माथि झरेको पड्किने रोटी पिङ त्यो ठुलो।
हजुर, पड्क्यो त्यो बिचमा, हजुर, त्यो डब्बा हुन्छ नि, त्यो बिचमा फुट्यो।
ए डब्बै फुटेको।
डब्बै फुट्यो। पहिला त्यो खाली फुट्यो, त्यहाँबाट बहिनीहरूको फुट्यो, त्यहाँबाट उनीहरूको फुट्दाखेरि चाहिँ हामी, म र मेरो साथी थियो होइन, हामी भाग्दाखेरि चाहिँ हाम्रो पनि फुट्यो। अनि हजुर, त्यो खाली फुट्यो फुट्यो, रोक्दै रोकेन।
फुट्यो। ए त्यो फुटेको फुटेकै भएको।
हजुर, रोक्दै रोकेन, त्यो रोटेपिङै कन्ट्रोलै गरेन।
तिम्रो नाम चाहिँ?
अनमोल राई थापा।
अनमोल के हो? अनमोल थापा हो।
हजुर।
सुन न, के भन्छ, तिमी चाहिँ चढिरहेको थियौ अन्त?
हजुर, ऊ र म सँगै गएको खेल्नु होइन, तर डब्बा मात्रै अब साटेर चढेको कि डब्बा मात्रै हजुर, डब्बा डब्बा पड्केको अब
ए त्यो डब्बा चाहिँ पड्केको। ए डब्बा डब्बा चाहिँ पड्केको, तिमीहरू उफ्रिँदाखेरि त्यो खाली पनि पड्क्यो।
पड्क्यो।
सबै त्यो जति थियो सबै पड्क्यो।
खै त्यो याद गरिनँ म त, उसलाई खोज्नु गएँ होइन, खाली चाहिँ पड्क्यो।
ए खाली पनि पड्क्यो।
पहिला खाली पड्क्यो, त्यहाँबाट त्यो बहिनीहरूको पड्क्यो, त्यहाँबाट ऊ र उयो दा राखेको थिएन, त्यो दाहरूको पड्क्यो, त्यहाँबाट हामी उफ्रिँदा हाम्रो
ए तिमीहरूलाई चाहिँ केही भएन।
हामी के भएन।
दर्शकबिन, विशेष गरेर कालेबुङ मेला ग्राउन्डको विभिन्न समस्याहरूलाई लिएर महकुमा अधिकारीले अगावै आजको दिनमा सर्वदलीय बैठक डाकेको थियो। तथापि हिजोको जुन चाहिँ कालेबुङ मेला ग्राउन्ड मेलामा भएको घटनाले गर्दा आज उक्त सभा सम्पन्न भएको छ। सभामा हिजो भएको जुन चाहिँ घटना थियो, मेलाबाट रोटेपिङबाट झरेर घाइते हुनेहरूको समस्या अनि यस्ता घटनाहरूलाई केन्द्र गरेर अथवा यस्ता घटनाहरू विषय पनि आज सभामा छलफल गरियो। आज डाकिएको सर्वदलीय बैठक अथवा विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधिहरूमाझ के सरसल्लाह भएको छ भने आगामी दिनमा यसरी कालेबुङ मेला ग्राउन्डमा कुनै पनि कमर्सियल मेलाहरू जति पनि छ त्यो मेलाहरू बन्द गरिने अथवा पर्मिसन नदिइने निचोड निकालिएको छ। यसरी कालेबुङ मेला ग्राउन्डका केही समस्याहरू विषय लिएर महकुमा अधिकारीले आज अगावै सर्वदलीय बैठक डाकेको थियो। सो अनुरूप आज सम्पन्न बैठकमा विशेष गरी हिजोको घटनामाथि चर्चा गर्दै ग्राउन्डमा मेला गर्न दिन कतिको उचित अनि अनुचित छ आदि विषयमाथि छलफल गरियो। बैठकमा महकुमा अधिकारी निर्मल्य घरामी, जाप अध्यक्ष हर्कबहादुर छेत्री, कालेबुङकी विधायक सरिता राई, सभासद आरबी भुजेल, माकपा नेता तारा सुन्दास, हिल कांग्रेस प्रतिनिधि दिलीप प्रधान, केएसए प्रतिनिधि ढेन्डो भोटिया आदिको विशेष उपस्थिति रहेको थियो। बैठकमा उपस्थित सबै प्रतिनिधिहरूको सहमति साथै महकुमा अधिकारीको निर्णयमा आगामी दिनमा अब मेला ग्राउन्डमा कुनै पनि कमर्सियल मेलाहरू नहुने निष्कर्ष निकालिएको छ। यसरी हिजो भएको घटनालाई केन्द्र गरी अब उसो कुनै पनि कमर्सियल मेला नगरिने भएको छ भने हाल चलिरहेको मेला आजबाट बन्द गरिएको छ। बैठकबारे महकुमा अधिकारी निर्मल्य घरामीले थप बताएका छन्।
एक्चुअली देखिए, हमने ये मीटिंग कंडक्ट किए थे to get the information from the political parties, from other MLA, chairman, all, how to utilize our mela ground properly. तो हमने मीटिंग किए थे आज, तो वहाँ पे ये लोग ने सजेशन दिया हम लोगों को कि वहाँ पे एम्यूजमेंट एंड कमर्शियल एक्टिविटी बंद कर दिया जाए। We have to, they told to not to give permission regarding commercial and amusement activities. So we will actively consider this matter. Huh?
और जो है आपका यहाँ पे एडुकेशनल स्पोर्ट्स एक्टिविटी ये जो है ये चलेगा वहाँ पे। एंड पॉलिटिकल, रिलीजियस एंड जो एथनिक एक्टिविटी है, मान लीजिए लेपचा लोगों का प्रॉब्लम हो सकता है, छठ पूजा हो सकता है, कुछ एजुकेशन इंस्टीट्यूट का प्रोग्राम हो सकता है, ये चलेगा वहाँ पे। बट किसी प्रोग्राम एक हफ्ते से ज़्यादा नहीं चलेगा, ताकि एक इक्विटेबल डिस्ट्रीब्यूशन होगा सभी का। ये हमने डिस्ट्रीब्यूशन। और एक है कि रजिस्टर्ड जो एसोसिएशन है, we will only give permission to registered association. उन्होंने हम लोग को रिक्वेस्ट किया so that we give permission to registered association only. तो जनरली हमने ये आज उन्होंने यूनानिमसली हमें ये रिक्वेस्ट किया। This is their suggestion.
और सभी सर, अभी जो चल रहा है ये मेला
अभी ये मेला जो चल रहा है ये आज से बंद होगा, आज से बंद है ये। और हम जो परमिशन दिए हैं नेक्स्ट उसका बारे में हम लोग सोच रहे हैं। एक तो मेकानाइज्ड जो नागरदोला कहते हैं, वहाँ से तो प्रॉब्लम हुआ था, तो इसके बारे में हमारे यहाँ पे एक ही मेला का परमिशन है, वो दिसंबर जनवरी में, तो उसके बारे में हम सोच रहे हैं यहाँ पे टाइम कार्टेल किया जाए कि नॉन मेकानाइज्ड किया जाए। We shall not allow, they have requested us not to allow any mechanized, जो नागरदोला जो मेकानाइज्ड होता है जहाँ से एक्सीडेंट होने का चांसेस है, not to allow these mechanized machineries there. हाँ,
तो मैंने ये माना जाए कि अब से मेला ग्राउंड में कोई भी कमर्शियलाइजेशन मेला नहीं होगा।
अब देखिए एक्चुअली ये DIF fund का जमीन है और DIF fund देखिए थोड़ा कमर्शियल नेचर का है, क्योंकि हम दार्जिलिंग इम्प्रूवमेंट फंड इम्प्रूवमेंट के लिए है। बट ये जो बात है, ये जो उन्होंने यूनिवर्सली जो प्रपोज किए हैं, we will discussing over this matter. हाँ, we will take appropriate actions on this in this regard. हाँ, देखिए DIF fund तो एक्चुअली DIF fund हम यहाँ पे देखते हैं, हमारे ऊपर DM साहब का है, DM साहब को है, तो हम ये जो इन लोगों का व्यू है हम ये प्लेस करेंगे DM साहब से।
DI fund से बात करने के बाद ये
हाँ?
सर, एग्जीबिसन मेला जो नन मैकेनिज्म है वो क्या चलेगा?
नहीं, अभी हमने एक मेले का परमिशन दिए हैं जो पहले से दिए हैं। अब नया मेले का permission we are not in means political parties ने हमें रिक्वेस्ट किया है ताकि हम और परमिशन नहीं देते हैं। हाँ,
दिसंबर में होने वाले मेले के लिए परमिशन मिल चुका है।
वो तो परमिशन पहले ही हो चुका है, हमारा यहाँ से ही हमने परमिशन दे दिए हैं। This is the matter की हमने ऑलरेडी we have issued, ये बहुत दिन पहले इशू किया है, ये लगता है ये शायद अगस्त में इशू किया है हम लोग, अगस्त सितंबर में इशू किया। हम वही सोच रहे हैं, आज तो हम उनसे सजेशन लिए हैं, तो हम भी ये सोच रहे हैं ताकि उन लोग जो सजेशन दिए हैं तो जितना ज़्यादा हो सके उसका हम मान्यता देंगे, कंसिडरिंग अदर मैटर्स ऑल्सो। तो ये जो है ये डिस्ट्रिक्ट, पहले हम ये डिस्ट्रिक्ट मजिस्ट्रेट जो साहब हैं, we will place it before him. हाँ, thereafter we will decide in this regard.
So another thing, like whenever the mela is taking place, at that time the examination of the students will be going on also.
हाँ, वो जो माइक्रोफोन जो है, माइक्रोफोन के बारे में जो हाई कोर्ट का जो रूलिंग है, हाँ, we will implement it, कि हाई कोर्ट का जो रूलिंग है।
उसरी नै बैठकपछि विभिन्न दलका प्रतिनिधिहरूले यसरी जानकारी गराएका छन्।
आज विशेष गरेर हिजो मात्रै त्यहाँ एउटा के अरे एक्सिडेन्ट भएको चाल पायौँ हामीले मेलामा, र त्यसलाई लिएर एसडिओले एउटा मिटिङ बोलाउनु भएको थियो मेला ग्राउन्डको युजमाथि। अनि हामी सबैजना अल पार्टीबाट, त्यसमा मोर्चा, एमएलए, के अरे सिपिएम, जनआन्दोलन पार्टी, तृणमूल, सबैजना, कङ्ग्रेस, सबैजना हामी उपस्थित थियौँ। र हामीले युनानिमसली के भन्यौँ भने मेला ग्राउन्ड चाहिँ स्पोर्ट्स र एकाडेमिक एक्टिभिटिजको लागि हो, यो मेला सेलाको लागि खासमा होइन। र त्यसले गर्दा भविष्यमा चाहिँ मेला ग्राउन्डमा चाहिँ यो खालको मेला चाहिँ गर्नु नदिया जाओस्, ग्राउन्ड बिग्रिन्छ, एक्जामिनेसनको टाइममा बोर्ड इक्जाम बस्नेहरूले माइकको हल्लाले गर्दा पढ्नु सक्दैन र त्यो कारणले गर्दा त्यहाँ फेरि जुवाको अड्डा पनि हुन्छ, राति मातेको केटाकेटी पनि भेटाइन्छ, अनि कुनै सेक्युरिटीको बन्दोबस्त छैन। कोही हिजो जसरी कोही एक्सिडेन्ट भयो त्यसरी कोही झरेर मरिहालेको त्यसको पैसा कसले दिन्थ्यो? हाम्रो तारासुन्दाजीले पनि त्यो कुरा उठाउनु भयो। र त्यसले गर्दा एउटा ब्रड पोलिसी फ्रेम गरेर यो जति पर्मिसन भएको छ, पर्मिसन भएकोलाई पनि हामीले के भन्यौँ भने हप्तादेखि 10 दिनभन्दा लामो दिन हुँदैन, 2 हप्ताभन्दा बेसी मेलै लगाइदिँदाखेरि पनि। तर यो जुन चाहिँ एउटा पर्मिसन भइसकेको कुरा र अगाडिदेखि चाहिँ कुनै पनि मेलालाई कालिम्पोङमा पर्मिसन नदिने, मेला ग्राउन्डमा चाहिँ गर मेला अरू ठाउँमा कुनै कमर्सियल प्रोग्राम मेला ग्राउन्डमा गर्नु नदिने, यही निर्णय भयो।
फेरि हामीले भन्नुपर्दा चाहिँ यहाँनिर अस्ति हामी एउटै कोचमा कुरा चाहिँ के भन्दैछ भने कालिम्पोङमा यस्तै एउटा प्रोग्राम हुँदाखेरि मेला ग्राउन्डमा के अरे पानी हाल्नु भनेर जति बेला फायर ब्रिगेडको गाडी आएको थियो, त्यो गाडीको ब्रेक फेल भएर मेलामा आउने मान्छेहरूको मृत्यु भएको थियो।
आरबी सर। आउनुहोस् तपाईँ, दिनुहोस् न।
र त्यति बेला धेरै पैसा दिने कुरा थियो, एकै पैसा दिएन, मान्छे घरको मर्यो, मरेको मरेको भयो है। त्यसले गर्दाखेरि ठाकुरबारीको एउटा भाइको के अरे श्रीमती खस्यो, पैसा पाउँछ काम पाउँछ भने दिएन। र हाम्रो भनाइ चाहिँ के, मेला गर्छौ नगर्छौ केही भन्नु छैन, तर मेला भयो भन्नेको लागि चाहिँ इनकेस मेलामा हिजो जस्तो घटना घट्यो त्यसमा चाहिँ मेला गर्नेले जिम्मेवारी लिनुपर्छ। अब हिजो बिमारी भएर साह्रो भएर गयो, केही भएन, अहिले उसलाई नर्थ बेङ्गालमा लगिदियो अरे, अब नर्थ बेङ्गाललाई कसले हेर्छ त? त्यसले गर्दाखेरि यो जिम्मेवारी चाहिँ प्रशासनको पनि हो, पर्मिसन दिँदाखेरि यो जिम्मा लिनुपर्छ भनेर चाहिँ हाम्रो पक्षबाट हाम्रो माग।
अरू त यो मेलाको हामीले धेरै अघिदेखि नै कालेबुङ स्पोर्ट्स एसोसिएसनले विरोध गर्दै आएको है। र 2008, 9, 10, 11 र 12 सम्म मोटामोटी केएसएले एउटा रिजोल्युसन लिएको थियो कि मेला ग्राउन्डमा मेला नदिने। र त्यति बेला हाम्रा चिफ एक्जिक्युटिभ विमल गुरुङज्यूले पनि एकदमै ग्राउन्डमा मेला चाहिँ नदिनु भनेर उहाँको आदेशमा प्राय 5 वर्ष ग्राउन्डमा केही मेला भएन, एउटा मेला भएन। र 2013 मा एउटा मिस्टेक हाम्रा त्यति बेलाको प्रेसिडेन्टले एउटा एनओसी दिँदा चाहिँ त्यहाँदेखि चाहिँ मेला सुरु भयो। र हामीले र पनि एसडिओले 2016 यो फेब्रुअरी महिनामा कालेबुङ स्पोर्ट्स एसोसिएसनको जेनरल सेक्रेटरी भनेर मलाई एउटा चिठी पठाएको थियो कि वर्षभरिको क्यालेन्डर स्पोर्ट्स एसोसिएसनको के के छ मलाई दिनु, नत्र किनभने यहाँ मेलाको कतिवटा पर्मिसन हामीले कतिवटा प्रोग्राम दिनुपर्छ भन्दा उहाँले 19/1/2016 मा मलाई एउटा चिठी पठाएको थियो। र त्यसको आधारमा मैले उहाँलाई 3/2/2016 मा वर्षभरिको फेब्रुअरीदेखि टिल डिसेम्बरसम्म के के मेला ग्राउन्डमा के के प्रोग्राम, के के स्पोर्ट्सहरू छ, फुटबल छ, अरू के के भनेर हामीले क्यालेन्डरै बनाएर यसरी क्यालेन्डर बनाएर पठाइदिएको थियौँ है। एभ्री मन्थको एउटा एउटा फुटबलदेखि लिगदेखि शहीद कप, इन्डिपेन्डेन्स कपको, र विन्टरमा जुन चाहिँ एउटा नानीहरूलाई एउटा फुटबल क्याम्प हुन्थ्यो, विन्टर भेटरन्स इन्टरनेसनल टुर्नामेन्ट हुन्थ्यो, त्यसको पनि हामीले यसरी नक्सासँग यो रातो लगाएको सबै इन्गेज हामीले एकदमै मेला नदिने प्रोग्राम हुन्छ भनेर हामीले फेब्रुअरी 3 तारिक मैले दिएको थिएँ। र नोभेम्बर डिसेम्बरमा यसरी मेलाको नक्सा बनाएर मैले काटेर नोभेम्बर डिसेम्बरमा, किनभने नोभेम्बरमा डिसेम्बरमा इक्जाम हुन्छ, जनवरी फेब्रुअरीमा आइसिएससी माध्यमिक हुन्छ र ग्राउन्डमा मेला चाहिँ एकदम बजारमा चाहिँ डिस्टर्ब, बरु रेलीतिर कता कता टाढो, बजारदेखि टाढो जहाँ चाहिँ डिस्टर्ब हुँदैन त्यहाँ मेला दिँदा हुन्छ, हामीलाई केही छैन। तर मेला ग्राउन्डमा नदिनु पर्मिसन भन्दा भन्दै पनि कतिवटा मेलाहरू कहाँ कुन प्रकारले त्यति बेला दिएको थियो। र हिजोको जुन चाहिँ घटनाले आज एउटा अस्ति एसडिओ साहबले एउटा मिटिङ आज गरेको थियो र हिजोको घटनाले त्यसलाई हामीले राखेर अब मेला ग्राउन्डमा मेला चाहिँ प्रायः प्रायः यो कमर्सियल मेला जुन चाहिँ यो हाउसीहरू भयो, यो तपाईँको ग्याम्लिङहरू के केहरू भयो, र हिजोकोलाई चाहिँ अब रोटिपिङहरू पनि नदिने, किनभने त्यो कुन प्रकारको मेसिनहरू हुन्छ त्यो कसले चेक गर्ने त, त्यो सठिक छ छैन भने फेरि मेला दिन रोटिपिङ फेरि अर्को एक्सिडेन्ट हुनसक्छ। र एउटा योभन्दा पछि एउटा मेला पर्मिसन दिइसकेको रहेछ र त्यसको पनि टाइम अलिक घटाएर र त्यसमा पनि रोटिपिङहरू चाहिँ केही नदिने, एक्सिडेन्ट हुनेहरू चाहिँ केही नदिने भने आज अल पार्टी मिटिङमा हामीले एउटा रेजोल्युसन लियो र त्यसको कपी हामी सबैलाई पठाइदिने भने एसडिओले वचन पनि दिएको छ। र यो आज मिटिङको चाहिँ हामी डिएमलाई पठाएर र प्रायः प्रायः सबैको एउटै मत भयो, मेला ग्राउन्डमा मेला चाहिँ नदिने।
मिटिङमा विशेष गरिकन यो मिटिङ त एसडिओ साहबले हिजोको दुर्घटना हुनुको अघि नै एउटा मिटिङको नोटिस हामीलाई पठाउनु भएको थियो र ठिकै हिजो त्यो एउटा दुर्घटना पनि भयो, खुबै दुःख लाग्दो एउटा घटना घट्यो र त्यसैको सन्दर्भमा आजको मिटिङ अझ महत्त्वपूर्ण हुन गयो। सबै पार्टीहरूसँग हामी बसेका थियौँ, एसडिओ साहब बस्नुभएको थियो र मेला ग्राउन्डमा जुन प्रकारले मेला भइरहेको छ, लगातार मेला भइरहेको छ यहाँनिर, र त्यो मेलामा जुन दुर्घटना हिजो भयो त्यसको आधारमा चाहिँ अब हामी अलिकति सचेत हुन पर्ने र यो मेला ग्राउन्डमा विशेष अघि अघि धेरै अगाडि कृषि मेला गरिन्थ्यो, अघि अहिले शैक्षिक मेला हो कृषि मेला भनेको, र ग्रामीण इलाकाका मानिसहरूलाई खेतीपातीमा प्रोत्साहन दिनको निम्ति पनि यो कृषि मेलाहरू गरिन्थ्यो। त्यसैको सिलसिलामा अब नामकरणै मेला ग्राउन्ड भएकोले गर्दा हुँदै हुँदै समयकालमा यस्तो प्रकारको मेलाहरू पनि आउन थाल्यो, जहाँनिर चाहिँ तास जुवाहरू पनि खुला रूपमा खेल्ने है। अनि मेला गर्नुको लागि अब एउटा सीमित समयभित्र गर्न पनि त निकै लामो समयसम्म गर्दाखेरि हिजो त्यो दुर्घटना पनि घट्यो अघि, र त्यसले गर्दाखेरि अब दुर्घटना घट्यो, त्यो जति घाइतेहरू छन् उनीहरूलाई अब्जर्भेसनमा राखिएको छ, उनीहरूको अवस्था के हुन्छ कसो हुन्छ त्यो भविष्यले देखाउँछ। र यसमा टर्म्स एन्ड कन्डिसन के थियो, यो मेलाहरूलाई चाहिँ अब पूर्ण रूपले बन्द गर्न पर्ने यस्तो प्रकारको मेलाहरू अन्य मेलाहरूको निम्ति पनि आवेदन एसडिओकोमा आइराखेको छ र त्यो मेलाहरूको समयमा त झन् पाठशालाको परीक्षाहरू सुरु भइरहेको हुन्छ अनि स्कुल छुट्टी भएर नानीहरू दिनभरिको पढाइदेखि थकित भएको नानीहरू ग्राउन्डमा गएर खेल्छन्, अलिकति मनोरञ्जन गर्छन्, खेलक्रीडा गर्दा फिजिकली उनीहरू फेरि फिट हुन्छन्। त्यो मौकाबाट पनि उनीहरू वञ्चित भइरहेका छन् किनभने त्यो कन्टिन्यू मेला गइरहेको छ। यो माथि वृत्तान्त डिस्कस भएर यो चाहिँ समाजको निम्ति, विशेष विद्यार्थीवर्गको निम्ति यो चाहिँ राम्रो भएन र यो खालको मेला चाहिँ अब बन्द गरिनुपर्छ भन्नेमा नै प्राय प्राय सबै हामीले जोड दिएका छौँ। र विशेष गरिकन यो जति पनि यो मेकानिकल कुरोहरू छ त्यसलाई चाहिँ एकदमै बन्द गरिने हगि। र आउँदो दिनमा अर्को एउटा एथनिक मेला जस्तो के राखिएको रहेछ र एसडिओ साहबले त्यो छोटो समयको निम्ति र त्यसमा चाहिँ अब अलिकति स्टलहरू राखेर गर्ने र यस्तो जुन रोटेपिङहरू गर्ने जहाँ दुर्घटना हुने सम्भावनाहरू छ र यस्तोहरूलाई चाहिँ कुनै रूपमा पनि नदिने। अब अहिलेको लागि चाहिँ यो वर्षको लागि यो रहेको एउटा दुईटालाई चाहिँ अलिकति समय सीमाभित्र राखेर एउटा सही निर्देशनमा एउटा सेक्युरिटी मेजर्सहरूलाई पनि हेरेर गर्ने भन्ने चाहिँ भइराखेको छ। तर अर्को अब एउटा नयाँ पोलिसी चाहिँ अर्को वर्षदेखि लागू हुन्छ कि मेला ग्राउन्डमा चाहिँ खेलकुद र अलिकति शैक्षिक यस्तो मेलाहरू बाहेक अलिकति एथनिक सांस्कृतिक कुनै यस्तो मेलाहरू बाहेक अरू यो प्रकारको जुन मेला छ यो चाहिँ प्रायः प्रायः बन्द नै गरिनुपर्छ भन्ने नै प्रायः निर्णय लिएको छ। दुर्घटना भयो, त्यो दुर्घटना पश्चात घटना त भइगयो अघि, दुर्घटना कति बेला के हुन्छ त्यो त थाहा हुँदैन र दुर्घटना भए पश्चात चाहिँ अस्पताल लगियो र यो जति पनि घाइतेहरूको परिवार पक्षले थानामा गएर जुन एउटा एफआइआर गर्ने प्रयास गर्दा चाहिँ उनीहरूमाथि सुनवाई भएन भन्ने एउटा गुनासो भयो। एसडिओ साहबसँग, एडिसनल एसपीसँग बात मारेर, किनभने घटना घटिसकेपछि सबै लाग्नु पर्यो। विशेष पुलिस प्रशासनलाई म यहाँबाट एकदम अनुरोध गर्छु, उहाँहरूको ठुलो जिम्मेवारी हो यस्तो बेलामा चाहिँ दुर्घटना हुँदा उहाँहरू नै पुगेर यहाँ के हो कसको यसको निरीक्षण गर्ने, अझ राम्रोसँगले यसको कानुनी प्रक्रियाहरू अपनाएर निरीक्षण गरिदिने चाहिँ उहाँहरूको जिम्मेवारी हो। तर होइन, यसलाई अलिकति खेलाइची प्रकारले लिइदिनु चाहिँ उहाँहरूले हुँदैन। भविष्यमा यस्तो नहोस्, किनभने जनता हो, जनताको निम्ति त जनताकै सुरक्षाको निम्ति नै उहाँहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो जिम्मेवारी चाहिँ ठिकसँगले निभाइदिनु भयो भनेदेखिलाई चाहिँ जनताको पक्षमा यो राम्रो हुनेछ। र हिजो अलिकति त्यो ढिलाइ भए जस्तो भयो, पछिबाट गएर चाहिँ यसलाई पनि भविष्यमा जनताको निम्ति चाहिँ कुनै पनि यस्तो अवस्थामा चाहिँ प्रशासनले सक्रियताको साथमा नै काम गरिदिएको राम्रो हुन्छ भन्ने पनि म विशेष अनुरोध गर्छु। र यहाँको घटनाको केही क्षणमा नै हाम्रा सांसद महोदयले पनि हामीलाई फोन गर्नुभयो, उहाँलाई पनि म जनताको पक्षमा मिडियाबाट धन्यवाद दिन चाहन्छु। कमसेकम आफ्नो क्षेत्रको उहाँले त्यति ध्यान राख्नुभयो र के भइरहेको छ, क्याजुअलिटीहरू कस्तो छ के छ उहाँले वृत्तान्तमा सोध्नुभयो। मेरो एब्सेन्समा म पेदोङमा थिएँ, राति म आउन सकिनँ। मेरो एब्सेन्समा इमिडिएटली तोप्देन भाइ हुनुहुन्थ्यो, हाम्रो म्युनिसिपालिटीको भाइस चेयरम्यान जाहिन सर पनि हुनुहुन्थ्यो, अनि हाम्रा पार्टी कार्यकर्ताहरू पनि त्यहाँ थिए। सबैजना मिलेर कसरी हुन्छ यो घाइतेहरूको उपचार चाँडोभन्दा चाँडो गरिनुपर्छ, त्यो आक्रोशमा आएको भिडलाई पनि अलिकति सम्हाल्ने, नियन्त्रणमा ल्याउने कामहरू प्राय सुचारू रूपले भयो। प्रशासनको पक्षबाट अलिकति ढिल्याइ हुँदाखेरि चाहिँ एउटा गुनासो चाहिँ भएको, त्यो गुनासो पनि अब उसो चाहिँ नभइदियोस्। एमपीलाई यही प्रकारको रिपोर्टहरू हामीले दियौँ र उहाँले फेरि पनि मैले केही गर्नुपर्छ, एसपीलाई फोन गर्नुपर्छ, मैले के गर्नुपर्छ मलाई झट्टै भन्नु भनेर सम्म पनि उहाँले रातिसम्म पनि बिचरा सम्पर्कमा नै उहाँ बसिरहनु भएको थियो। र यसरी सबैजनाले जनताको निम्ति काम गरिरहेको छ, जनता पनि अलिक सचेत हुने र यस्तो खालको मेलाहरूमा अलिकति विशेष जाँड रक्सीहरू खाने, खेल्ने, तास जुवाहरू यसलाई चाहिँ विशेष समाजको सबै वर्गकोले नै यसलाई चाहिँ अलिकति नकारेको नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र म आशा गर्छु भविष्यमा सायद कालिम्पोङ मेला ग्राउन्डमा यस्तो खालको अप्रिय घटनाहरू घट्ने हुने छैन र जुन घटना हिजो घटेको छ त्यसको चाहिँ न्यायिक जाँच हुनपर्छ भन्ने चाहिँ हाम्रो माग छ। त्यसको प्रक्रिया पनि सुरु गरिहाल्दै जाओस् भन्ने पनि हाम्रो भनाइ छ है।
यसरी नै घटनाबारे मेलाका म्यानेजर सन्तोष शाहले थप प्रकाश पारेका छन्। कल का जो घटना हुआ यहाँ पे मेला ग्राउंड में, वो घटना कैसे हुआ?
घटना दो लड़का जो एक सीट में बैठा, हाँ, वो तो शराब पी के बैठा था। तो उसका बाद में वो लोग क्या किया, डोली पूरा हिलाया। हम लोग जो डोली हिलाया, हम लोग डोली हिलाने के बाद में वो तो वेल्डिंग में रहता है, वेल्डिंग में रहता है, तो वेल्डिंग रहता है, वेल्डिंग भी तो थोड़ा प्रेशर पड़ने से टूट भी सकता है। लेकिन हम लोगों का ऐसे तो ऐसे ही चलता है, लेकिन हम लोग तो रिपेयरिंग करता है कभी कभी, लेकिन वो जो है वो ज़्यादा जोर से ये करने से हिला रहा था, इसलिए उसको तो दो साइड से खोल के वो गिर गया।
हिला रहा था और फिर तीन जन घायल है ना? तो वो तीन जन कैसे? एक डब्बा में तो दो लोग रहते हैं ना,
एक लोग डब्बा में दो लोग रहता है, वो लोग तो वो डब्बा जो है वो तो दूसरे डब्बा में था, वो डर से वो उधर से कूद गया।
हाँ? दूसरे डब्बा में खुद कूद गया।
हाँ, वो यही।
हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता अन्य विषय लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।